स्क्यान्डल काण्ड साण्ड चाहिँ धेरै कभर नगर्नु होला। खै आमाहरू यस्तो हुन्छ, लु त उठ्नु पर्यो, यस्तो भजन कीर्तन गर्दाखेरि चाहिँ उठ्नुहुन्छ, नाच्नुहुन्छ, लु छोरी नेपाली छोरीले गाएको, हजुरको चेलीले गाएको पनि उठेर नाच्नु पऱ्यो भन्दा मैले अघि पनि धेरै भनिसकेँ होइन, कति बोल्दै रहेछ भन्नुहुन्छ होला। यति एनर्जी, पोजिटिभ एनर्जी लिएर जाँदैछु। This is not the end. यो मायाको यो भार म सधैँ नै एकदमै एउटा शानसँग राइट्सको लागि होइन आवाज उठाउनुपर्छ। मेरो पनि फेभरेट हो घोङ्गी, चिचर, त्यसपछि आएर अरू खानेकुराहरू, मलाई थारू फुड एकदम मनपर्छ। यो शरीर नै रहेन भने बाहिरको जति नै पैसा, लाखौँ करोडौँ पैसाले केही हुँदैन। सम्मान गरे नै सम्मान पाइन्छ। चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई हजुरहरू जस्तै माया चाहिन्छ। नमस्ते, म गायिका आस्था राउत। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी। यसलाई माया गरेर लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हेलो नमस्ते, स्वागत छ तपाईँलाई टिकापुर अनलाइन टिभीमा। यतिखेर म तपाईँहरूको साथमा छु भरत भण्डारी। आज पनि फेरि हामी तपाईँहरूको माझमा एकदमै राम्रो कलाकार लिएर आएका छौँ। त्यो कुरा जोड्नुभन्दा पहिले यदि तपाईँहरूलाई टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ आस्था राउतजी, स्वागत छ तपाईँलाई।
हजुर, thank you. नमस्ते सबैजनालाई।
कस्तो लाग्यो विशेष गरी आज टिकापुरमा हुनुहुन्छ?
हजुर, एकदमै अब सुदूरपश्चिममा टिकापुर मेरो पहिलोचोटि हो। एकदमै मजा आयो, एकदमै रमाइलो लाग्यो। र ओभरअल मैले भने नि, मलाई चाहिँ जहिले पनि कस्तो छ भने नयाँ ठाउँ भनौँ न, आफू नपुगेको ठाउँहरू चाहिँ जान मनपर्छ। सो that एउटा आस्था राउत भन्ने उहाँले चिन्नुभएको सुन्नुभएको नाम होला, गीत पनि सुन्नुभएको होला, अब होइन चर्चा परिचर्चा पनि भइरहेको होला, तर पनि आस्था राउत कस्तो छ, उसको प्रस्तुति कस्तो छ, ऊ एज अ पर्सन कस्तो छ भनेर आज टिकापुरको जो जो आउनुभयो उहाँहरूले पनि नजिकबाट चिन्ने मौका पाउनुभयो। र म पनि टिकापुर आएर टिकापुरको माया कस्तो होला होइन, उहाँदेखि त अब टिकापुर भनेको हामीलाई लागि त धेरै टाढाको कुरा, अब काठमाडौँबाट नेपालगञ्ज आएर फेरि गाडीमा यहाँसम्म आउने त्यो डिस्टेन्स पनि, तर बिसौँ हजार, बिसौँ पच्चिसौँ हजार मान्छे जो आज दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूको मायाले गर्दाखेरि चाहिँ त्यो ट्राभलको टाइम पनि एकदमै केही होइन, यति माया पाउने रहेछु। यहाँसम्म आउँदा म साँच्चीकै एकदमै आफूलाई भाग्यमानी ठानेको छु है भरतजी। र ओभरअल एकदमै राम्रो रह्यो। अब साउन्ड सिस्टमबाट कस्तो स्वर गइरहेको थियो भने चाहिँ मलाई थाहा छैन त्यो चाहिँ, तर पनि अब मैले आफ्नो सक्दो the best दिने कोसिस थियो मेरो। र यति धेरै माया दिनुभएकोमा सम्पूर्ण टिकापुरवासीलाई मेरो हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु।
प्रायः जसो हामीले तपाईँलाई हरेक ठाउँमा देखिरहन्थ्यौँ, टिभीमा देखिरहन्थ्यौँ या त कुनै भिडियोमा देखिरहन्थ्यौँ। आज प्रत्यक्ष रूपमा देख्दाखेरि सायद तपाईँलाई थाहा नहुन सक्छ, एउटा एनर्जी आएको छ। विशेष गरी गर्ल्सहरूलाई, यहाँको महिलाहरूलाई एउटा बेग्लै जोस आएको छ। त्यो सायद हजुरले पनि स्टेजबाट महसुस गर्नुभएको थियो।
हजुर, एकदमै। म फेरि अलिकति वुमेन इम्पावरमेन्ट, गर्ल्स पावर होइन, पढाउँ लेखाउँ, छोरीहरूलाई पनि छोरा सरह पढ्न लेख्न, स्वाभिमान हुन, इन्डिपेन्डेन्ट हुन, उसलाई आफ्नो एउटा हुन्छ नि सिप भन्ने कुरा, पढाइ भन्ने कुराले नै एउटा अगाडि बढाउने हो। र सिप भन्ने कुरा आफ्नो हातमा भएको सिप कहीँ जाँदैन, जति बुढेसकालसम्म पनि आफ्नो सिप भयो भने एउटा जिन्दगी भनौँ न, छोरीमा भनेको चाहिँ अलिकति कस्तो छ भने हाम्रो समाजमा अहिले पनि अलिकति एसएलसी पास गरौँ, प्लस टूसम्म को पढाइ पनि किन पढ्नु पऱ्यो, छोरी मान्छे अर्काको बिहा गरेर अर्काको घर जाने जात, त्यो होइन। हेर्नुहोस्, छोरा सर छोरीलाई पनि पढाउनु लेखाउनुहोस्, अगाडि बढाउनुहोस्, स्वाभिमान हुन दिनुहोस्, उसलाई पनि इन्डिपेन्डेन्ट हुन दिनुहोस्। र अनि हेर्नुहोस् छोरीहरूले पनि कति के गर्न सक्छ भनेर समाजमा, समाज एउटा घर बनाउनको लागि छोरी भनेको एउटा आमा भनेको नारी भनेको एउटा घर बनाउने, एउटा घरलाई घर बनाउने नै नारी हो हेर्नुहोस् होइन। त्यही कारणले गर्दा उहाँहरू शिक्षित हुन, आमा शिक्षित हुन, नारी शिक्षित हुन एकदमै जरुरी छ। त्यसपछि मात्रै नारी शिक्षित भयो भने घरै शिक्षित हुन्छ। त्यही कारणले गर्दाखेरि पढाउन लेखाउन उसलाई इन्डिपेन्डेन्ट हुनको लागि उहाँ हजुरहरू सबैजना बुवा मुवाहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, बिहा गर्न हतार नगरिदिनुहोस्। बिहा भन्ने कुरा छँदैछ होइन, घटीमा पनि 25 काटिसकेपछि मात्रै एउटा होइन उसले पनि बुझेको हुन्छ, मेच्योर्ड हुन्छ, के सही के गलत भन्ने थाहा हुन्छ। अब सानो बेलामै बिहा गरिदिएपछि उसको पनि कति सपना होला, पढ्नुको इच्छा होला, आकाङ्क्षाहरू हुन्छन् होइन। त्यसरी नमारिदिनुहोस् उसलाई, एटलिस्ट 25 वर्ष घटीमा चाहिँ उसलाई बिहा गर्नुको लागि हतार नगरिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
महिला विशेष गरी आमा बुवाहरूको लागि त तपाईँले एउटा रिक्वेस्ट गरिसक्नु भएको छ, विशेष गरी हाम्रो टिनेजरका लेडिजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? किनभने तपाईँको बोली सायद आज यो राष्ट्रको गहनाको बोलीले सायद धेरै कुरा राम्रो हुनसक्छ।
हजुर, विशेष त युवा साथीहरूलाई के भन्न चाहन्छु भने होइन, पहिला सुरु त पढ्नलाई एकदमै ध्यान दिनुहोस् हेर्नुहोस् होइन, किनभने पढाइ छैन त के पनि छैन कि होइन। अहिलेको जमानामा पढ्नु, शिक्षित हुन, साक्षर हुन एकदमै जरुरी छ। र एउटा म भन्छु कि छोरी मान्छे सबै सही हुन्छन् भनेर म भन्दिनँ होइन। छोरी मान्छेहरूले अलिकति सजग हुनुपर्छ, सही के गलत हो के भनेर पनि थाहा पाउनुपर्छ। युवा भनौँ न मेल साथीहरू, केटा साथीहरू जो चाहिँ पुरुष साथीहरू हुनुहुन्छ, उहाँहरू पनि पुरुष युवा जो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै एउटा सही मार्गमा हिँड्नुहोस् हेर्नुहोस् होइन। एक बारको जुनी हो यो, यसलाई चाहिँ वर्थ लिभिङ होस् के, कमसेकम भोलि भनौँ न मरेर गए पनि कमसेकम यो त यति राम्रो मान्छे थियो, यस्तो राम्रो गर्यो, घर परिवारमा यति बन्डिङ थियो, आमा बाबाको यति संस्कारी छोराछोरी थियो भन्ने त्यो खालको होस्। आज आमा बुवालाई हामीले रुवायौँ भने भोलि पनि हाम्रा सन्तानले हामीलाई धुरु धुरु रुवाउने नै छन्। त्यही कारणले गर्दाखेरि आफ्नो कर्म कस्तो गर्छु भन्ने कुरा चाहिँ एकदमै सजग हुनुहोस्। हा ऊ पनि गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, तर त्यो पनि हरेक कुराको लिमिटेसन हुन्छ, त्यो लिमिट चाहिँ पार नगर्नु होला होइन। किनभने आज हुन त हजुरले भन्नु होला ए यसले यस्ता कुरा भाषण दिइरहेछ यस्तो खालको हुनु। म एक्लो सन्तान हो हेर्नुहोस्, आमा बाबाले, म पनि एउटा छोरी हुँ, मेरो बाबा आमाले नै पाउन नसक्ने होइन, पाउन सक्नुहुन्थ्यो, तर पनि एउटा सन्तान होस् तर यस्तो होस् कि मेरो छोरी सबै नेपालीले एउटा सम्मान गर्ने एउटा खालको ओहो छोरी होस् त आस्था जस्तो भन्ने त्यो होस् भन्ने मेरो बाबा आमाको इच्छा थियो, आकाङ्क्षा थियो। र आज मलाई लाग्छ कि मैले धेरै हदसम्म मेरो बाबा आमालाई प्राउड बनाएको छु र तपाईँहरू पनि आफ्नो बाबा आमालाई चाहिँ प्राउड बनाउने खालको काम कार्यहरू गर्नुहोला होइन। र सधैँ प्राउड नेपाली हुनुहोस्। कुनै पनि जात जाति धर्म समुदाय भनेर कसैले पनि कसैलाई नछुट्याउनुहोस्। सक्दो नेपालीले नेपालीलाई सहयोग गरौँ, सहयोगी भावना राखौँ। किनभने एउटा जुन पनि हामीले बीज जस्तो रोप्छौँ त्यस्तै फल फल्ने हो, तितेपाती रोपेर त आँप त फल्दैन होइन। कर्म गर्ने बेलामा चाहिँ एकदमै सजग हुनुपर्ने रहेछ, त्यो कुरा चाहिँ सबैले मनन गर्दा ठिक हुन्छ।
पक्कै पनि जस्तो हामीले स्क्रिनमा हजुरलाई पाएका थियौँ, रियलमा पनि यतिखेर म त साह्रै खुसी छु, तपाईँलाई यहाँ पाउँदा साह्रै खुसी छु।
Thank you हजुर, thank you.
र टिकापुरमा हुनुहुन्छ, म यो क्वेसन गर्न छुटाउँदिनँ, कस्तो लाग्यो टिकापुर?
एकदमै मजा, एकदमै रमाइलो। टिकापुरको अब जो जो जति भेटेँ होइन, हाम्रो उद्योग वाणिज्यको जो सम्पूर्ण टिमहरू, अङ्कलहरू होइन, दिदी दाईहरू, एकदमै सबैले एकदमै माया गर्नुभयो, सबैले एकदमै सक्दो मलाई होइन कसरी चाहिँ यसलाई मलाई चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले सबैले टेक केयर गर्नुभयो।
हजुर।
र टिकापुरको एउटा जोस जाँगर हुन्छ नि, आमा बुवाहरूलाई पनि मैले जुन चाहिँ अगाडि बसेर जुन चाहिँ आमाहरूलाई खै आमाहरू यस्तो हुनुहुन्छ लु त उठ्नु पऱ्यो, यस्तो भजन कीर्तन गर्दाखेरि चाहिँ उठ्नुहुन्छ नाच्नुहुन्छ, लु छोरी नेपाली छोरीले गाएको हजुरको चेलीले गाएको पनि उठेर नाच्नु पऱ्यो भन्दा पनि मानेर उठेर सम्मान साथ माया गरेर उहाँहरू पनि नाचिदिनु भयो होइन, साथ दिनुभयो। यति अब त्यस्तो झैझगडा त्यस्तो खालको केही भएन। प्रशासनको दाइ दिदीहरूले पनि यति एउटा त्यत्रो बीसौँ हजार मानिसलाई दर्शकहरूलाई पनि म्यानेज गरिदिनु भयो, प्रशासनको दाइ दिदीहरूलाई पनि धन्यवाद होइन। र सबैले आएर इन्जोय गरिदिनु भयो, साथ दिनुभयो, नाच दिनुभयो। यति अब यति एनर्जी, पोजिटिभ एनर्जी लिएर जाँदैछु। टिकापुर मेरो पहिलोचोटि अवश्य हो, तर this is not the end. म फेरि पनि टिकापुर आउँछु जस्तो मलाई फिल हुन्छ। जुनै पनि बेला हजुरले बोलाउनु भयो भने टिकापुर म अवश्य आउनेछु।
र यो नेपाली छोरीको माया पूर्वदेखि पश्चिमसम्म कहीँ पनि घटी बढी छैन। हेर्नुहोस्, हिमाल पहाड तराई कोही पनि छैन पराई, हजुर सबै मेरो आफन नै हो, आफन्तै हो। आफ्नै छोरी चेली सोचेर सधैँ माया आशीर्वाद दिइराख्नु होला भन्न चाहन्छु।
पक्कै पनि यतिखेर त यति प्राउड भएको छ।
हजुर, thank you.
हुन त हामी एउटै नेपालीमा जोडिएका छौँ, हामी सम्पूर्ण नेपालमा।
सबै नेपाली रगत नै हो होइन, पूर्वदेखि पश्चिमसम्म सबै नै हामी नेपाली हौँ भन्ने त्यो भावना हुनुपर्छ कि पूर्वेली पश्चिमेली त्यो खालको होइन, सबै एउटा। मलाई जुन अब भनौँ न, म त मध्यमाञ्चलमा जन्मेको हुर्केको छोरी होइन, तर पनि मलाई आज यति सुदूरपश्चिममा आउँदा पनि मलाई जहाँ पनि भनौँ न पूर्वदेखि पश्चिमसम्म यति धेरै सौहार्दपूर्ण यति माया दिनुभएको छ। यो मायाको यो भार म सधैँ नै एकदमै एउटा शानसँग सुदूरपश्चिम टिकापुरसम्म पुग्दाखेरि पनि मलाई यति धेरै माया, यति हौसला, यति आशीर्वाद, यति सपोर्ट पाएँ भनेर चाहिँ म एकदमै एकदम आफूलाई भाग्यमानी ठानेको छु। Thank you so much. हजुर,
टिकापुरको माया त तपाईँले पाइसक्नुभयो र यतिखेर प्राउड पनि लागेको छ, किनभने तपाईँले टिकापुरमा म फेरि आउँछु पनि भन्नुभएको छ, एकदम खुसी लागिरहेको छ होइन।
अफकोर्स डेफिनेटली।
जस्तो टिकापुरको माया त लिइसक्नुभयो, टिकापुरमा मैले चाहिँ यो यो सुनेको थिएँ, अब चाहिँ अर्को पटक आउँदा हेर्छु भन्ने जस्तो के लागेको छ?
अलिकति अब त्यही हो, हरेकको जिन्दगीमा तिता मिठा घटनाहरू घट्छन् होइन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि डर भन्ने खालको चाहिँ हुँदो रहेछ, तर त्यस्तो केही नरहेछ अहिले। अब सबैजना मिलेर बस्नु भएको रहेछ। त्यही हो कि एकअर्कालाई सम्मान गर्नुपर्छ, हरेक कम्युनिटीले हरेक कम्युनिटीलाई सपोर्ट गर्नुपर्छ, सहीलाई सही गलतलाई गलत भन्नु पनि सिक्नुपर्छ, तर हरेक कुराको एउटा प्रोसेसमा प्रक्रियामा जानुपर्छ होइन। हरेकले राइट्सको लागि होइन आवाज उठाउनुपर्छ, तर त्यो आवाज यस्तो एउटा पिसफुल आवाज हुनुपर्छ जस्तो लाग्छ।
यो ठाउँमा हाम्रो राजाले बसेको पहिले त्यस्तो पार्क छ, एकदमै ठुलो पार्क बनिने टिकापुर पार्क चाहिँ छ।
ए हजुर, पार्क, हजुर,
अर्कोचोटि समय मिल्यो भने पक्कै पनि हामी तपाईँलाई घुमाउनेछौँ। र त्यसै गरी डल्फिन क्षेत्र छ यहाँ, जहाँ डल्फिन पाइन्छ, एक मात्रै ठाउँ जहाँ चाहिँ डल्फिन देख्न पाइन्छ थुप्रै मात्रामा, त्यस्तो ठाउँ पनि छ।
ए हजुर, डल्फिन छ, वाउ, ए हजुर हजुर
र थुप्रै थुप्रै अरू कुराहरू पनि छ, जस्तो हाम्रो घोडाघोडी ताल,
हजुर, घोडाघोडी ताल त सुनेको, हजुर
घोडा जस्तो एउटा लौका भौका ताल भन्ने पनि छ, जुन एउटा पोखराको ताल छ नि फेवा ताल, त्यो जस्तै छ।
हजुर
त्यसलाई चाहिँ हामी देखाउन यतिखेर सकेनौँ, तैपनि अब केही पछाडि हामी देखाउनेछौँ।
हजुर हजुर
हाम्रो संस्कृतिहरू पनि तपाईँहरूलाई सो गर्ने मौका हामी पक्कै पनि पायो भने तपाईँलाई देखाउँछ। यो कुरा चाहिँ बयान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, ए हजुर हजुर, डेफिनेटली। यति राम्रो कुराहरू जान्न पाएँ होइन, एकदमै खुसी छु म। त्यो घुम्नको लागि अब सकभर म भोलिको समय मिलाएर सकभर जहाँ जहाँ सकिन्छ सकेसम्म म घुम्ने प्रयास छ। र म अझै यता त चौधरीहरू होइन, थारू कल्चर एकदमै यहाँ छ र मलाई पनि मेरो पनि फेभरेट हो घोङ्गी, चिचर, त्यसपछि आएर अरू खानेकुराहरू।
हो।
मलाई थारू फुड एकदम मनपर्छ, अहिले पनि मैले मगाइरहेको छु थारू फुड। अनि एकदमै के यो हजुरले भन्नुभएको ठाउँहरू, डल्फिन छ भन्नुभयो, वा त्यो पार्क, अनि त्यसपछि घोडाघोडी ताल पनि जानु मन छ। त्योबाट पनि प्रोग्रामको त अफर आएको थियो, त्यति बेला समय मिलेन, तर त्यो मिलेसम्म म यता सुदूरपश्चिमको कुना काप्चासम्म बोलाइदिनु भएसम्म, समय मिलेसम्म म हजुरहरूलाई होइन नजिकबाट भेट्नको लागि आउन आतुर नै छु। एउटा कस्तो भने दोहोऱ्याइ तेह्राइ अरू ठाउँहरू त्यो गइरहेको ठाउँभन्दा मलाई चाहिँ अलिकति नयाँ ठाउँ होइन, नयाँ कल्चर, नयाँ रहनसहनमा घुलमिलिन मलाई एकदम मनपर्छ। र यसरी माया गरिदिएर बोलाइदिनु भएकोमा फेरि पनि उद्योग वाणिज्य सङ्घ टिकापुरलाई धेरै धेरै धन्यवाद, विशेष गरी तपेन्द्र कुँवर दाई उहाँलाई पनि धन्यवाद। र आज एकदमै रमाइलो माहौल भयो, सबै जो जो आउनुभएको थियो, जो जसले आस्था राउत भनेर एउटा माया गरेर मेरो लागि आइदिनु भयो, सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद र धेरै धेरै माया। यो माया सधैँ रहिरहोस्, हजुरको माया आशीर्वादले फेरि पनि मलाई बोलाएर म फेरि आउन पाऊँ, फेरि नजिकबाट जान्ने चिन्ने मौका पाऊँ। Thank you.
मैले चाहिँ यतिखेर एउटा चिज चाहिँ छुटाएको थिएँ, म तपाईँलाई चाहिँ आज टेस्ट गराएर नै छोड्छु।
हजुर,
यो ठाउँ भनेको बनाना किङ भनेर एउटा चिनिने ठाउँ पनि छ, जुन चाहिँ हाम्रो केराको थुप्रै परिकारहरू पाउने गर्छ।
ए हजुर हजुर, होइन मैले त्यो परिकारहरू ल्याउनु भएको रहेछ, अचार रहेछ, चिप्स रहेछ, त्यहाँपछि आएर पकौडा के के मैले भर्खरै हल्का लिँदै थिएँ, हजुरको इन्टरभ्यू भएपछि म कुदेर आएँ होइन।
ओके,
त्यो ट्राई गर्दैछु म।
र यो बनानाको परिकारहरू यस्तो आफ्नो एउटा भनौँ न, यो त अर्ग्यानिक चिज हो नि त। बनानाको एउटा भनौँ न, खालि मांसाहारीको होइन, शाकाहारी चिजहरूलाई पनि हामीले महत्त्व दिनुपर्छ। किनभने हाम्रो खास भने बडीलाई चाहिँ खास भने जति शाकाहारी चिजले राम्रो गर्छ त्यति होइन मांसाहारी चिजहरूले गर्दैन। त्यही कारणले गर्दा सकभर अर्ग्यानिक चिजहरू, यस्तो फास्ट फुडहरूभन्दा अर्ग्यानिक चिजहरूलाई प्राथमिकता दिउँ। हाम्रो मकै भटमास, ढिँडो होइन, जुन खालको हाम्रो मौलिक आफ्नो घरमा बनाइने खाजाहरू छन् त्यो खालको मलाई पनि मनपर्छ। मलाई ढिँडो मनपर्छ, मलाई चाम्रे मनपर्छ, मलाई इभन त्यो मकैको के भन्छ च्याख्ला मनपर्छ है। मलाई मान्छेले सोच्नुहुन्छ होला, ए यो त काठमाडौँमा जन्मेको हुर्केको यसलाई थाहा छैन। मलाई एकदमै साग सब्जी यस्तो एउटा अर्ग्यानिक फुडहरू एकदम मनपर्छ र अर्ग्यानिक चिजहरूलाई सकभर प्राथमिकता दिउँ, अर्ग्यानिक चिजहरू खाउँ, पानी प्रशस्त मात्रामा खाउँ, दिनमा 3-4 लिटर पानी अवश्य पनि खानु होला। हाम्रो फेरि नेपालीहरूलाई ग्यास्ट्रिकको एकदम प्रब्लम छ, त्यही कारणले गर्दाखेरि सकभर दुधको चिजहरू परिकारहरू खानु बेफाइदा होइन, खाँदा ठिक हुन्छ। सकभर बिहान उठेर मनतातो पानीहरू 3-4 ग्लास खाएर चाहिँ कालो चियाहरूबाट चाहिँ सुरु गरेर सकभर मिल्क टीहरू चाहिँ धेरै नखानु होला। बरु दुध, त्यही दुध उम्लेको दुधले बेफाइदा गर्छ, त्यही दुध चिसो भएपछि जुन चाहिँ एउटा रुम टेम्परेचर त्यसले चाहिँ आफ्नो शरीरलाई एकदमै फाइदा गर्छ है। त्यही कारणले गर्दाखेरि तातो तातो दुधिलो दुधको चिज परिकारहरूभन्दा दुध उम्लेको र चिसो खाँदाखेरि हामीलाई पेटलाई चाहिँ एकदमै राम्रो फाइदा गर्छ। त्यो कुराहरू चाहिँ बुझिदिनु होला। आफ्नो शरीरमा एउटा जान है त जहाँ है भन्छ नि हिन्दीमा, यो शरीर नै रहेन भने बाहिरको जति नै पैसा लाखौँ करोडौँ पैसाले केही हुँदैन। त्यही कारणले गर्दा आफ्नो शरीरलाई माया गरौँ, आफूलाई माया गरौँ, आफ्नो परिवारलाई माया गरौँ, आफ्नो बाबाआमालाई माया गरौँ, आफ्नो दाजुभाइ दिदीबहिनीमा एउटा घरमा माया, पहिला घर बनाऊ, घरमा माया गरौँ, त्यसपछि बाहिर साथी सँगै यहाँ ऊ भन्दा पनि पहिला परिवार चाहिँ सङ्गठित हुन जरुरी छ। किनभने आफूलाई जे पर्छ नि पहिला परिवार उठ्छ हेर्नुहोस् होइन। त्यही कारणले गर्दा परिवारमा सामिप्यता एकदमै इम्पोर्टेन्ट कुरा हो। आफ्नो परिवार, आफ्नो बाबा आमालाई सधैँ माया गर्नुहोस्, उहाँहरूलाई शिरमा राखेर हिँड्नुहोस्, किनभने भगवान् जहीँ तहीँ हुन नसक्नु भएको भएर आमा बाबा बनाएको अरे। त्यही कारणले गर्दा आमा बाबालाई चाहिँ एकदमै माया गर्नुहोला। यही हो साथीहरू सबैलाई म भन्ने। र बुवा आमाहरूले पनि बिहान बिहान यसो वकहरू गर्ने, एक्सर्साइजहरू गर्ने गर्नुहोला, किनभने आफ्नो शरीरलाई माया गर्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। त्यही भन्न चाहन्छु। सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, हरेक जात जाति धर्म समुदायलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्, किनभने सम्मान गरे नै सम्मान पाइन्छ। हस् त, धन्यवाद।
पक्कै पनि यही बोली हो, सायद टिपिकल खाना खानुहुन्छ, टिपिकल चिजमा रमाउनुहुन्छ र मुखबाट पनि त्यही भएर राष्ट्रियता घन्किन्छ। एकदमै पछिल्लो दिनको लागि पनि एकदम धेरै शुभकामना दिन चाहन्छु हाम्रो तर्फबाट, हाम्रो टिकापुरवासीको तर्फबाट, समग्र हाम्रो Tikapur online TV हेर्ने हामीसँग सम्बन्धित सबैको तर्फबाट तपाईँलाई थुप्रै शुभकामना छ र फेरि पनि तपाईँलाई हामीले यो क्षेत्रमा फेरि पनि पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ।
Thank you, thank you so much. हजुर,
र अन्त्यमा जाँदा जाँदै टिकापुर अनलाइन टिभी हेर्ने तपाईँका फ्यानहरू, सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण नेपाली मनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि पनि धेरै भनिसकेँ होइन, कति बोल्दै रहेछ भन्नुहुन्छ होला। टिकापुर अनलाइनलाई माया गरिदिनुहोस्, भरतजीलाई होइन सब्सक्राइब गरिदिनुहोस् टिकापुर अनलाइन। र टिकापुरको एकदमै है पोजिटिभ पोजिटिभ यस्तो स्क्यान्डल काण्ड साण्ड चाहिँ धेरै कभर नगर्नु होला। टिकापुर अनलाइनबाट सधैँ पनि एउटा ऊर्जा मिलोस् टिकापुरमा बस्ने होइन सम्पूर्णलाई, एउटा सधैँ पनि केही नयाँ कुरा, सिर्जनाका कुराहरू, सिपका कुराहरू सिकाउनु होला। अनि यस्ता यो कति अनलाइनहरूमा विकृति विसङ्गतिहरू छन् होइन, त्यस्ता कुराहरूलाई भन्दा पनि एउटा आफ्नो ठाउँलाई कसरी चाहिँ अपलिफ्ट गर्न सकिन्छ भन्ने त्यो कुरामा चाहिँ सधैँ सजग रहनु होला। र यसलाई चाहिँ हजुरले पनि एउटा होइन पोजिटिभ मेसेजको रूपमा लिनु होला। र सम्पूर्ण टिकापुरवासीहरू मिलेर बस्नुहोला, मिलेर आफू सबैले एकअर्कालाई सहयोग गरेर अगाडि बढ्नुहोला। र सधैँ माया दिए नै माया पाइन्छ, त्यही भएर माया र सहयोग कसैलाई पनि कसैलाई पर्दाखेरि सहयोगी भावना राख्नुहोला भन्दै हजुर सम्पूर्ण टिकापुरलाई मेरो हृदयदेखि धन्यवाद र धेरै धेरै माया, हजुरको असीम माया म लिएर जाँदैछु। फेरि पनि आउने वेल, बाचा त मैले निम्त पाएसम्म अवश्य पनि आउनेछु भन्दै आजको लागि यति नै भन्न चाहेँ। Thank you.
र दर्शकबिन, उहाँको यो रेस्पेक्ट, यो हामीलाई धेरै कुरा सजेसन पनि दिनुभएको छ, त्यो हामीले पनि लिएका छौँ र यहाँका धेरै कुराहरू सायद उहाँको पनि हुन त एउटा कलाकारले हरेक ठाउँबाट सिक्दै जान्छ, लर्निङ कुरा हो।
हजुर
र धेरै धेरै धन्यवाद छ तपाईँले हामीसँग समय निकालेर बोलिदिनु भयो, किनभने यो कुरा तपाईँलाई विशेष गरी हामी ल्याउन चाहन्थ्यौँ, किनभने हरेक यतिखेर गर्ल्सहरू जो पनि हाम्रो यो क्षेत्रका गर्ल्सहरू तपाईँबाट प्रभावित हुन् भन्ने हामीलाई एउटा इच्छा पनि रहेको थियो र हामीले सदैव यो क्षेत्रलाई कसरी राम्रो नजरले देखाउन सकिन्छ हामीले त्यसको प्रयास गरेका छौँ।
हजुर, thank you. हजुर।
र पक्कै पनि दर्शकबिन, यतिखेरसम्म तपाईँहरूले पनि हामीलाई साथ दिनुभयो टिकापुर अनलाइन टिभी हेरेर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र हामी यस्तै यस्तै कार्यक्रम फेरि पनि लिएर आउने नै छौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हस्त, धन्यवाद।